ल हेर त, एङ्गल भनेको के हो? एङ्गल नेपालीमा के भन्छ त हाम्रो? कोण भन्छ। के भन्छ त? कोण।
Cone.
The corner made by the meeting of two straight line segment is known as the an angle. दुईटा स्ट्रेट लाइन दिएको छ, सपोज एउटा यो स्ट्रेट लाइन, एउटा यो स्ट्रेट लाइन, अनि क्रसिङ कहाँ भएको छ त? कर्नरमा। कर्नल भनेको कर्नल भने नि, मिट भने नि या जोइन भने नि, होइन? या कर्नल कुनमा त? ओमा हो। अब यसको नाम ए, बी र ओ दिएको छु, होइन? अब यो दुईटालाई हामी के भनेको छ? यो दुईटालाई आर्म भनेको छ।
R.
तर यो पोइन्टलाई हामी कर्नल जुन क्रस भएको छ यसलाई के भनेको छ त? भर्टेक्स।
Vertex.
कोणलाई हामी के भन्छ? कर्नललाई हामी के भन्छ त? भर्टेक्स भन्छ। अब हेर त, एङ्गल एओबी या or BOA, O is a angle हो।
A.
ओ के हो त हाम्रो? एङ्गल बनेको छ।
N
के बनेको छ त? एङ्गल बनेको छ।
Angle.
Formed by the line segment. के हो? Form by the line segment.
9
AO र BO meeting the kernel point कहाँ? ओमा। ओमा के भएको छ त हाम्रो?
Meet.
Meet भएको छ त। के है, के समस्या छ? अब बुझ्यो। अब हेर्ने मेजरमेन्ट अफ एङ्गल। एङ्गललाई मेजरमेन्ट कसरी गर्छ त है? एङ्गललाई मेजरमेन्ट कसरी गर्छ? सपोज यो हाम्रो हुन्छ, के मेटियो दिएको छ,
Measurement of angle.
नरोक्ने ल। अब हेर्ने, यो पहिला यो भनेको के हो हाम्रो? यो प्रोटेक्टर के हो त?
Protector.
यो प्रोटेक्टर हो।
Protector.
सपोज हामीलाई यो दुईटा, हामीलाई यसमा दुईटा काम लाग्छ। के काम लाग्छ त? दुईटा। यसलाई हामी के भन्छ त?
Scale.
यसलाई के भन्छ त हामी?
Protector.
Protector भन्छ। के भन्छ यसलाई?
Scale.
Scale, ruler, इङ्ग्लिसमा Ruler, यता स्केल, यसलाई Protector.
Ruler. Protector.
नेपालीमा के भन्छ?
चार।
चाँद, आधी चाँद छ त? छ नि, आधी चाँद छैन।
छैन। त्यसो को निस्केछ अनि?
कोण, त्यसमा कोण हुँदैन है। अब हेर्ने, यसलाई जुन अब यो भित्र छ है, यो हाम्रो त प्रोटेक्टर भयो। अब यो सिधा जुन रेखा गएको छ कति डिग्रीको हुन्छ त? 180 डिग्रीको।
180।
कति डिग्रीको त? 180 डिग्रीको।
180।
अनि पुरा स्ट्रेट लाइन कति डिग्रीको हुन्छ त?
90। 90।
90 डिग्रीको। अनि यता के हुन्छ त हाम्रो? 0 हुन्छ है।
0।
अब बाहिर साइडलाई, यो बाहिर साइडलाई के भन्छ त हामीलाई?
Outer.
Out Side भन्छ।
Outer.
भित्रलाई के भन्छ त हामीलाई?
Inside.
Inside भन्छ। के भन्छ त हामीलाई? इनसाइड।
Inside.
बाहिरलाई के भन्छ त? आउटसाइड भन्छ।
Outside.
भित्रलाई के भन्छ त?
Inside.
Inside भन्छ।
Inside.
Suppose यो भित्र छ, भित्रलाई के भयो त? इनसाइड।
Inside.
बाहिरलाई के भयो त? आउटसाइड।
Outside.
जहिले हामी एङ्गल नाप्दाखेरि यो बाहिरवालालाई हामी नाप्नुपर्छ है। सपोज हामीलाई एङ्गल बनाउनु छ भने के गर्ने? एउटा हामीलाई सुरुमा के लिने त? मानौँ पहिला हामी सुरुमा 45 डिग्रीको एङ्गल बनाउने। के बनाउने त?
45.
45 डिग्रीको। अब एउटा स्ट्रेट लाइन तानिदिने, तानिदियो।
हजुर।
अब यो 90 डिग्री जुन छ नि, यो कहाँ हाल्ने त हाम्रो? यहाँ हाल्ने। कहाँ हाल्ने त?
यिनीहरू बिचबाट गइरहेछ।
यहाँ हाल्ने। अब हाल्दाखेरि मानौँ त मैले त यहाँ हालिदियो। अब हेर्ने, 45 डिग्रीको बनाउनु छ। कति डिग्रीको बनाउनु छ त? 45।
45.
अब हेर त, अब यतापट्टि बनाउनु छ भने यो भित्रको साइड, इनसाइड वाला बनाउने हामीलाई होइन, यो भित्रको साइडलाई होइन। अब यो बराबर जब बनाउँदाखेरि यो के हुनु पर्यो त हाम्रो? बराबर बनाउनु पर्यो।
बराबर।
अब हेर त, 45 डिग्रीको बनाउनु छ त 40 र 45 को बिचमा यो निक्लेको जुन छ यो के छ त हाम्रो?
हो।
45 भयो।
45.
अब यसलाई 45 यहाँ के गरिदिनु? पोइन्ट काटिदिने। अनि के गर्ने त? यसलाई स्केलले के गरिदिने त हामी? लाइन ड्र गरिदिने। स्केलले के गरिदिने त हामी?
Line
line draw गरिदिने। के बन्यो त हाम्रो यो?
Angle.
45 degree.
45.
अब यसलाई नाम राखिदिने, मानव यसलाई बी नाम, यसलाई ए नाम र यसलाई के राखिदिने?
A A O.
Angle A O B yeah और B O A.
Angle. A O B N B O A.
केही समस्या छ त?
छैन।
छैन। बुझ्यो एङ्गल कसरी नाप्छ हैन? अब तिमीलाई 45, यो 45 को भयो, 105 डिग्रीको बनाउनु छ भने, 107 डिग्रीको बनाउनु छ भने, 107 डिग्रीको बनाउनु छ भने, 109 डिग्रीको बनाउनु छ, 90 डिग्रीको बनाउनु छ भने यहाँ सबै दिएको छ। हेर त,
कसरी थाहा पाउँछ त्यसमा?
190 डिग्री। सर, 190।
न हो के अरे।
9 डिग्रीको हैन, डस्टर कहाँ छ?
9 डिग्रीको हुँदै हुन्छ।
ल अब हेर त, अब 105 डिग्रीको जुन बनाउनु छ भने नि, अब यसमा हेर्ने हामी पहिला यो 90 छ, अब यो भित्रवाला नहेर्ने, कहाँवाला हेर्ने त बाहिरवाला।
छ।
बाहिरवाला।
त्यही त भनेको आउटसाइडलाई हामीले पछि काम गर्छ। जब एङ्गल बनाउँदाखेरि हामीलाई इनसाइड, कहाँ त इनसाइड भित्रको। अब यही 45 डिग्रीको बनायो, कुन वाला बनायो त इनसाइड वाला बनायो हैन त।
हो।
इनसाइड भनेको यो 40 र 45 को बिचमा यो निक्लेको छ, यो हाम्रो 5 को लाइन हो, जुन आधी निक्लेको हुन्छ, कतिको लाइन हुन्छ त 5 को लाइन हुन्छ।
5।
के समस्या छ? अब हेर्ने, अब 105 को बनाउनु छ, 7 को बनाउनु छ, 109 को बनाउनु छ भने यहाँ हेर्ने 100 या 100 छ, 100 पछि 105 को बनाउनु छ त 105 आयो त।
6
107 को बनाउनु छ त यो गिन्ने 6 हो 7, 9 को बनाउनु छ भने 8 9 10 आयो, 70मा 100 हैन।
7
अब 181 को बनाउनु छ भने 81 त हुँदैन, 71 को बनाउनु छ भने कतिको त 71 को। अब हेर्ने यहाँ 70 छ, कहाँ गयो 170 हैन, 170 छ भने कहाँ आयो त 1 आयो, आयो त। हामी बनाइदियो, बनाउन आउँछ नि, केही समस्या छ?
6।
छैन। ल
भयो।
अब
एंगल।
आउन एकैछिन त्यो बच्चा आयो सर पढ्न।
को हो
उता हेर्नु न, अडिटोरियम यता यता।
अफ एङ्गल, एङ्गलको टाइप्स कति टाइप्सको हुन्छ, कति प्रकारको हुन्छ एङ्गलको टाइप्स?
6।
6 हुन्छ। कुन कुन हुन्छ त?
Acute angle, right angle, straight angle, right angle, right angle, straight angle, reflexive angle, angle acute angle,
acute angle, ल एक number, ल एक नम्बरमा acute angle है।
acute
acute.
ए त्यो फुलवाला क्या पागल हो सर हेर्नु त।
तै खुलाले नामे इल्जाम रहल है।
ऊ वाला नत्र सर है।
जी मासुलेको
सारो का कौवा का
चुप काल
ए हाला भइरहेछ।
ए हाला
एक्युट एङ्गल
ये हाम्रो सरकार
बिट्विन
सर क्या
नेपाली वाले
के
होइन क्या, यसलाई भने मलाई पनि पालिस यस्तो थियो अरे, सकिसकेँ।
ल ल ल यो पढ्ने बेलामा गफ नगर्दा त म पिटिदिन्छु है।
सर साह्रो
छ पढेको छैन अनि साह्रो सरनाम त छँदैछ, जान गर्नु दिनु।
यो सारिरहेको छ, म सारिरहेको छैन।
ल
मैले सारेको छैन, पागल हो।
यो
मैले सारेको छैन, खालि लेख्दैछु बुझ्यौ।
राइट एंगल।
यो कुन एङ्गल हो त हाम्रो?
Right angle.
Right angle.
भैया देखा था वो डर से खेल देला उनका।
तेरे यसो हो जाता
अब इसे क्या आगे तो लेट जाती थी। आगे के पति या अरे ऐसा लाओ लेकिन
And acute angle
हम पानी गिरा हुए थे।
ए
between.
बहुत बहुत पिटाइ लाग्छ,
किन सर?
तिमीहरू हल्ला गरिरहेछ,
कहाँ हल्ला गर्दैछु?
यसमा अट्दैन,
आधी आधी मेटेर लेखाइदिनु।
बनाउँछु यसमा।
केटा करे केटा बंद कर मत करे बंद कर बंद कर ये
एक बोतल गफ गर्न सकेको
मिलनवा है
जाऊ घर जाऊ जाऊ घरे।
यी क्यामेरा करे अहिले जो
कैमरा मैन
ल जा ल, त्यसो भए भिडियो जाके क्यामेरा।
ए बाली इतना जार लाग्छ।
हल्ला भइरहेछ।
जाऊ।
यी 90 डिग्रीको छ, 90 डिग्री ग्यारेन्टी भइरहेको छु। 90 डिग्री मेरो पास छ।
180 डिग्रीको छ रे।
होइन 90 डिग्री।
सुबे।
प्रोटेक्टर
पैसा बेटा।
330 मा 60 330 डिग्री के कति कहले कौन एंगल 90 हो सर।
चमरा 90 बस
330 डिग्री के एंगल रहबो करले 60
होला। 110 हटात।
के अथी 180 60 है।
काटे नकाटेको
ए उयो ओ बुक
अरे
सेम टु सेम तोरी लेखा नआउन रहो। हम ई तोरा ई चौरा
सर पढ़ा के कथी लिखे
सर लेखाइ सर
कथी के
सर लेखा सर
सर
सारे वाला।
तो मामा देख लेना तो
भागन जकरे मुआ के फेंक दे।
भाई हमारा हमरा लगइए सूरज कहिले हो अरे साले 90 डिग्री 90 सबै छ 90 डिग्रीको, एउटा छ मात्रै 80 डिग्रीको, 180 डिग्री।
कति फाइदा
चुप न बोलेको कुरो सुनिरहेको छ खै मैले जस्तो।
त्यो तोहर दोकानमा सामान हमर न।
ल हेर त
अब स्टार्ट गर्ने के?
अब यसमा के हुन्छ? टाइप्स अफ एंगल। के रे? टाइप्स अफ एंगल। हाम्रो 6 प्रकारको एंगल हुन्छ हैन। फर्स्टमा आउँछ एक्युट एंगल। कुन एंगल त? Acute angle. 0 देखि लिएर कतिसम्म त? 90 को बिचमा। 0 देखि लिएर 90 को बिचमा। यो 90 छ यो डिग्री, अनि 90 देखि यो तलसम्म कति? 0 देखि लिएर कतिसम्म त हाम्रो 90 सम्म। कतिसम्म हो त? 90 सम्म। 0 पछि कति आउँछ त मानव? 1 डिग्री पनि हुन्छ, 5 डिग्री पनि हुन्छ, हैन?
10, 50,
10, 50 डट कति हुन्छ त? 90 को बिचमा। केमा त? 90 को बिचमा। कुन एंगल त? Acute angle. यो इम्पोर्टेन्ट हो, यो आएन भने उताको हिसाब जुन देखाएँ नि बन्दैन, यो बुझेन भने त्यो हिसाबहरू केही बन्दैन। अब हेर्ने यो 1 नम्बरको जुन एक्युट एंगल, एक्युट एंगल के हुन्छ त? 0 देखि लिएर 90 को बिचमा। सपोज 1 डिग्रीदेखि 5, 10, 15, 20, 90, फेरि 90 फेरि हुँदैन, हुन्छ 90। जब हामी बनाउँछ भनेको सप्लिमेन्ट्री कम्प्लिमेन्ट्री जब पर्छ नि, कम्प्लिमेन्ट्री एंगल पढ्दाखेरि एक्ज्याक्ट राइट डिग्रीमा हुन्छ हैन, के अरे 90 डिग्रीमा हुन्छ। अनि सप्लिमेन्ट्री एंगल के हुन्छ भनेको हाम्रो एक्ज्याक्टली कति हुन्छ त? 90 डिग्रीकोमा आउँछ। अब सपोज हेर त यहाँ के भन्छ हाम्रो 2 नम्बरमा यो राइट एंगल। कुन एंगल हो त? Right angle. Right angle भनेको ठक्कै कति डिग्रीको हो त? 90 डिग्रीको। कति डिग्रीको त?
90 डिग्री।
एंगल POQ, angle POQ यो एक्ज्याक्टली कति डिग्रीको हुन्छ त? 90 डिग्री। कुन एंगल त? Right angle. सबैजना ध्यान दिने यता बोर्डमा फेरि है। 3 नम्बरमा के हुन्छ? यो अब्ट्युस एंगल। एंगल चिन्ने। जब अब्ट्युस एंगल के हुन्छ त? 90 डिग्री भन्दा अलि यता हुन्छ। अब्ट्युस एंगल भनेको बिट्विन 90 देखि लिएर 180 को बिचमा। कति डिग्रीको देखि?
90 180
देखि लिएर 180। 90 पनि हुन्छ, 91 पनि, 92 हुन्छ हैन, 99 पनि हुन्छ, 105 पनि हुन्छ,
150।
120 पनि हुन्छ, डट 180 को बिचमा। कति? 180। 90 देखि लिएर यो स्ट्रेट गएको छ 90, 90 पछि यता छ छैन हो त 0 0 होइन, 90 देखि लिएर कतिसम्म त?
180।
90 देखि लिएर 180 को बिचमा हाम्रो एंगल हुन्छ। कुन एंगल हुन्छ त? अब्ट्युस एंगल। कुन एंगल त? अब्ट्युस एंगल। यता हेर्ने स्ट्रेट एंगल, सिधा रेखा। स्ट्रेट एंगल भनेको है, स्ट्रेट एंगल भनेको
सिधा रेखा।
सिधा रेखा।
अब दिएको छ एओ, अब बिचमा जुन पर्पेन्डिकुलर जस्तो बनेको छ र त छ नि, के हुन्छ त हाम्रो सिधा रेखा ठक्कै कति डिग्रीको हुन्छ त?
180।
180 डिग्रीको। कति डिग्रीको त? 180 डिग्रीको। अब 4-5 नम्बरमा आउँछ रिफ्लेक्स एङ्गल। कुन एङ्गल त? Reflex angle.
Reflex angle.
Angle AOB छ हाम्रो दिएको हैन, यो हाम्रो 90 डिग्री, यो 180 डिग्री, सिधा रेखा भयो नि हैन, के भयो त? यो सिधा रेखा भयो। अनि यो हाम्रो 90 डिग्री भयो। यता आएको जुन रिफ्लेक्स एङ्गल कति डिग्रीको हुन्छ त? 180।
180 देखि 360सम्म।
यो सिधा छ, के अरे 180 देखि तल झरिएको छ, 180 देखि 360 को बिचमा
60।
बिचमा।
पुरा सर्कल जुन हुन्छ नि, सर्कल, पुरा सर्कल कति डिग्रीको हुन्छ त हामीलाई?
360।
360 डिग्रीको हुन्छ। तर यो सर्कलमा छ त छैन, यानि कि 180 देखि लिएर 360 को बिचमा एङ्गल बन्छ फेरि।
बिचमा।
अब 360 को फेरि उता बन्दैन। अब आउँछ हाम्रो यो कम्प्लिट टर्न एङ्गल। कुन एङ्गल त?
Complete
complete turn
angle.
Exactly कति डिग्रीको हुन्छ त हाम्रो?
360 degree.
360 डिग्रीको। कति डिग्रीको हुन्छ त? 360 डिग्री।
360 degree.
कुन एङ्गल त? Complete turn
Turn
Complete turn
angle
angle.
angle.
60 degree.
360 डिग्रीको हुन्छ। हेर त, यो 0 भयो, 90 भयो, 80 भयो, 270 भयो, अनि यता यो कम्प्लिट टर्न भएको 360।
60।
केही प्रब्लम छ यसमा? यो राम्रोसँग बुझ्नुपर्छ र साट्नुपर्छ र मजाले बुझिकन साट्नु।